मेयर बालेन्द्र शाहलाई चाहिँ धन्यवाद दिनैपर्छ, उपमेयर सुनिता डङ्गोललाई धन्यवाद दिनैपर्छ।
खै विनोद
पल्टेर तोडौँ, पल्टेर तोड्दौँ।
हुन्छ, बस्नु।
ल बसौँ ल।
फोटो मात्र दाइ, धीरज दाइ, फोटो मात्र।
एउटा यसमा नि एउटा कुरो चाहिँ यसमा खर्किँदो छ है साथीहरू। ओ राजकुमार,
स्वास्थ्य अवस्था तपाईँको अब 100 भनौँ न 99 घन्टापछि थचक्क पहिलोचोटि बस्यो होइन, एकदम राहत महसुस भइरहेछ। अगाडि बढ्नलाई अनि यो सहमति गर्नलाई 199 घन्टामा बाटो खुलेको छ। झगडा गरेर सधैँ आन्दोलन गरेर पनि हुँदैन होइन, समन्वय पनि चाहिन्छ होइन, तपाईँको मिलेर पनि अगाडि बढ्नुपर्छ होइन। प्रमुखका तर्फबाट र अरू प्रतिनिधिहरूका तर्फबाट हार्दिकताको कमी भएको छ भनेर, किनभने कतिपय विषयहरू चाहिँ तपाईँको सायद कानुनले बन्देज लगाएको होला, तर ती विषयमा चाहिँ व्यवहारिकता भनौँ न, सबैभन्दा ठुलो धन्यवादका पात्र चाहिँ स्वयं सडक व्यापारीहरू हुनुहुन्छ होइन। उहाँहरू यहाँ दिनदिनै आउनुभयो, उभिनुभयो। यो
काठमाडौँ महानगरपालिका र अभियानकर्ता यीका बीचमा निम्न बमोजिम सहमति भयो। 1. फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने विषयलाई सम्बोधन गर्न 199 घण्टादेखि राष्ट्रिय सभागृहको मूल गेटमा निरन्तर उभिएर प्रदर्शन गरिरहनुभएका अभियानकर्ता यी र सहभागी साथीहरूको स्वास्थ्य लाभको कामना गर्दै सो प्रदर्शन आधैबाट स्थगन गर्ने निर्णय भयो। 2. फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रमको स्टोरमा भएसम्म यकिन गरी सम्बन्धित सामानका धनीलाई महानगरपालिकाले फिर्ता गर्ने। 3. अनौपचारिक क्षेत्रबाट हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल, समय, व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थान उपलब्ध गराउने विधि, प्रक्रिया र कानुनी व्यवस्था समेतको प्रबन्ध गर्नुपर्ने विषयमा ठोस सुझावसहित अध्ययन गरी 2 महिनाभित्र महानगरपालिकामा प्रतिवेदन पेश गर्ने देहाय बमोजिमको समिति गठन गर्ने। 1. महानगरपालिकाले तोकेको 3 जना, अभियानकर्ता यीको तर्फबाट तोकिएका प्रतिनिधि 2 जना, भौतिक तथा यातायात मन्त्रालयको प्रतिनिधि 1 जना, सहरी विकास मन्त्रालयको प्रतिनिधि 1 जना, ट्राफिक प्रहरीको प्रतिनिधि 1 जना। 4. साबिकमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूका लागि महानगरपालिकाभित्र कानुनले निषेध गरेका स्थान बाहेक अन्यत्र उपयुक्त स्थलहरू पहिचान गर्न महानगरपालिकाले आजको मितिले 1 हप्ताभित्र पहल गर्नेछ। काठमाडौँ महानगरपालिका तर्फबाट चिनिकाजी महर्जन कार्यपालिका सदस्य, धीरज जोशी प्रमुखज्यूको सचिवालय, अभियानकर्ता यीका तर्फबाट उहाँ स्वयं यी र रहोबरमा राजकुमार श्रेष्ठ सडक व्यापार प्रतिनिधि, सूर्यबहादुर थापा मगर सडक व्यवसाय प्रतिनिधि, भोजकुमारी फुयाल सडक व्यापार प्रतिनिधि। धन्यवाद।
पल्टेर तोड्दौँ।
हुन्छ, बस्नु।
ल बसौँ ल।
फोटो मात्र दाइ, धीरज दाइ, फोटो मात्र।
एउटा कुरो चाहिँ यसमा खर्किँदो छ है साथीहरू। ओ राजकुमार,
त्यहाँबाट लिउँ है फोटोहरू, यो सुरक्षित राख्नुपर्छ अभिलेखका लागि।
राजकुमार।
उहाँहरूलाई चाहिँ लगाइदिनु भयो, उहाँहरूको यो विषय उहाँहरूको हो, हाम्रो भन्दा पनि होइन।
होइन, हामीले मान्छे आउँछ क्या हो?
दिदीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ
एउटा।
यो एउटा मात्रै हो त, अर्को
दिदी।
दिदी।
म लाउँदिनँ यहाँ, म जब मलाई चित्तै बुझेन।
मेरो मोबाइल ल्याउनु त दाइ,
मैले
यता
लेखिदिएँ।
तर्फबाट र हाम्रो तर्फबाट पनि उहाँलाई विशेष गरी धेरै धेरै
यो कसको फोन हो यो?
गर्नुपर्छ, तपाईँले फोटो खिच्नु होला।
अवस्था आएको छ र उहाँले यही व्यापारीहरूको लागि अत्यन्तै आफ्नो अमूल्य जीवन दिएर चाहिँ।
जस्तै अब हिजो पनि तपाईँहरू धेरै लामो समयसम्म वार्ता बस्नुभयो, हिजो वार्ता सफल भएन, आज एकाएक यसरी मध्यराति चाहिँ के गरी सफल भयो वार्ता?
होइन, हिजो अब काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरू र हाम्रो भनौँ न यो सडक व्यापारी तथा युवा आन्दोलनकारीहरूको पक्षबाट प्रतिनिधिहरू बस्नुभएको थियो। उहाँहरूले 6-7 घन्टा समय खर्च गरेर एउटा किसिमको ड्राफ्ट बनाउनु भएको थियो। त्यो ड्राफ्टमा चाहिँ तपाईँको चौथो बुँदामा असन्तुष्टिको विषय पनि थियो होइन। तर अब एउटा पर्फेक्ट आउटकम हामीले जुन खोजेका थियौँ होइन, अब त्यो पाउने स्थिति त रहेन होइन। तर कमसेकम चाहिँ होइन, कमसेकम काठमाडौँ महानगरपालिकाले हिजोको नीतिको निरन्तरता नदिकन सडक व्यापारीहरूको अस्तित्व जुन स्वीकार गरेको छ पहिलो कुरा होइन, त्यो नै एकदम ठुलो कुरा हो होइन। अब उहाँहरूको अस्तित्वको स्वीकारोक्तिपछि उहाँहरूको हक अधिकारको विषयहरू पनि जरुर आउनेछन्। दोस्रो बुँदामा जुन सामान चाहिँ नगर प्रहरीले सिज गरेको छ हुन्छ नि, जुन हामीले पटक पटक भन्दै आएका थियौँ कि यो संविधान सम्मत छैन होइन, जुन दैनिक जीविकोपार्जन गर्नका लागि सडक, साइकल, गाडा, तपाईँको परम्परागत व्यापारीहरू भनौँ न खर्पन नाम्लोहरूमा व्यापार गर्नेहरूको सामान जुन सिज गरिएको छ त्यो चाहिँ जुन इन्ट्याक्ट कन्डिसनमा छ त्यो चाहिँ फिर्ता गरिन्छ भनेर भनिएको छ होइन। यसले चाहिँ के भने एउटा नीतिमा सिफ्ट देखाउँछ। तपाईँको अर्को कुरा त्यसमा चाहिँ के छ भने तपाईँको पुसको नगरसभालाई निर्देशित गर्ने गरेर एउटा समिति बन्नेछ त्यहाँ सुझावहरू दिनका लागि। अनि त्यसमा चाहिँ अब भनौँ न मैले पनि दुईवटा प्रतिनिधि नियुक्त गर्न पाउँछु भनिएको छ। एउटा विज्ञ र एउटा सडक व्यापारी पक्षबाट मैले प्रतिनिधिहरू त्यसमा पठाउने छु। अनि त्यहाँबाट चाहिँ तपाईँको वास्तविक जुन नीति परिवर्तन चाहिरहेको छ काठमाडौँमा होइन, यो हुँदा खाने वर्गलाई चाहिँ एउटा भनौँ न बाँच्ने आधार दिनको लागि त्यो सम्भावनाको ढोका त्यहाँबाट खुल्नेछ। त्यसपछि चाहिँ चौथो बुँदामा चाहिँ यो आगामी हप्तामा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ राइट अफ वे भनौँ न पेडेस्ट्रियन र गाडीको अब्स्ट्रक्ट नहुने ठाउँहरू चाहिँ आइडेन्टिफाई गर्न चाहिँ पहल गर्ने भनेको छ। भनेपछि समग्रमा चाहिँ भनौँ न एउटा जुन हिजो चाहिँ हिंसा गरिएको थियो होइन, तपाईँको उहाँहरूप्रति उहाँहरूको अस्तित्व स्वीकार गरिएको थिएन, त्यो स्थितिबाट चाहिँ एउटा स्वीकारोक्तिको स्थितिमा अनि यो विषयलाई चाहिँ काठमाडौँ महानगरपालिकाले नै सम्बोधन गर्ने स्थितिमा हामी पुर्याउन सफल भएका छौँ। यो पर्फेक्ट सल्युसन होइन, तर पुसमा चाहिँ नीतिगत परिवर्तनको लागि अगाडि बढ्नलाई एउटा बाटो पनि खुलिएको छ। अनि हिजो जुन मैले भनिरहेको थिएँ काठमाडौँ महानगरपालिकाको प्रमुखका तर्फबाट र अरू प्रतिनिधिहरूका तर्फबाट हार्दिकताको कमी भएको छ भनेर, किनभने कतिपय विषयहरू चाहिँ तपाईँको सायद कानुनले बन्देज लगाएको होला, तर ती विषयमा चाहिँ व्यवहारिकता भनौँ न, जनप्रतिनिधि भनेको चाहिँ के हो भने तपाईँको व्यवहारिकता, जनताको कुरा सुन्ने, जनताको कुरालाई सकेसम्म मिलाएर लिएर जाने व्यक्ति हो होइन। कानुनकै आधारमा चल्ने, कालो र सेतोकै आधारमा चल्ने हो भने त त्यो कुर्सीमा त तपाईँको कानुन किताब राख्दै पनि भयो नि होइन। त्यही भएर त्यो व्यवहारिकता र हार्दिकताको विषयमा चाहिँ तपाईँको एउटा प्रतिबद्धता पनि आएको छ। अनि त्यसैले नै हामीलाई अगाडि बढ्नलाई अनि यो सहमति गर्नलाई 199 घन्टामा बाटो खुलेको छ।
जस्तै महानगरपालिकाले तपाईँहरूको जुन सडक व्यापारीहरूको जुन चाहिँ मागहरू सम्बोधन गर्यो होइन, तपाईँ महानगरपालिकालाई अथवा पर्सनली मेयरज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब कस्तो भने हामी चाहिँ कस्तो यो जुन हिजो पनि मैले पटक पटक भन्दै आएका थिएँ, भित्र पनि साथीहरू नै हुन् होइन, उहाँहरूले चाहिँ अब सकेसम्म एउटा मैले हिजो देखिरहेको भने चाहिँ हार्दिकताको र एउटा जवाबदेहिताको कमी देखिराखेको थिएँ।
होइन, उहाँले त्यो हार्दिकता र एउटा न्यूनतम जुन जवाफदेहिता प्रदर्शन गरिदिनु भएको छ र काठमाडौँ महानगरपालिकाको सन्दर्भमा काठमाडौँ महानगरपालिका सडक व्यापारीहरूको हकमा चाहिँ जिम्मेवार छ भनेर जुन लिखितममा आएको छ, त्यो कुरालाई चाहिँ तपाईँको हामीले स्वागत गर्नै पर्छ होइन। त्यस कुराको लागि मेयर बालेन्द्र शाहलाई चाहिँ धन्यवाद दिनैपर्छ, उपमेयर सुनिता डङ्गोललाई धन्यवाद दिनैपर्छ, वार्ता समितिका आज जुन प्रतिनिधि हुनुहुन्थ्यो चिनिकाजी महर्जनज्यू वडा अध्यक्षज्यू, उहाँहरूलाई धन्यवाद दिनैपर्छ होइन। कानुनी सल्लाहकार ओमप्रकाश अर्यालजी होइन, सचिवालयको सदस्य धीरज जोशीजी जसले यो पहल लिइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ। र सबैभन्दा ठुलो धन्यवादका पात्र चाहिँ स्वयं सडक व्यापारीहरू हुनुहुन्छ होइन। उहाँहरू यहाँ दिनदिनै आउनुभयो, उभिनुभयो, युवा अभियन्ताहरू पनि उभिनुभयो, मिडिया पनि धन्यवादको पात्र हो, यो सारा समाज धन्यवादको पात्र हो होइन। यसले चाहिँ भनौँ न एउटा बाटो चाहिँ फेरियो हुन्छ नि। अहिलेसम्म हामी क्रूरताको बाटोमा थियौँ काठमाडौँ महानगरपालिकामा सडक व्यवसायको सन्दर्भमा, अब यसले चाहिँ अब हामी करुणाको बाटोमा जान्छौँ भनेर चाहिँ निर्देशित गरेको छ।
अब सडक व्यापारीले चाहिँ कहिलेबाट व्यापार गर्न पाउने त्यो अब निश्चित एरिया तोकिएको होला होइन, त्यसको अनुगमन गर्ने भन्नुभएको छ होइन, कहिलेदेखि व्यापार गर्न पाउनुहुन्छ उहाँहरूले चाहिँ?
होइन, यसमा चाहिँ मैले भने यो टेक्ने ठाउँ हो होइन। नीतिगत परिवर्तन चाहिँ तपाईँको अब यो चाडपर्वको समयपछि आउनेछ। चाडपर्वको समयमा चाहिँ केही हार्दिकता हुने अपेक्षा छ होइन। त्यसपछि चाहिँ तपाईँको अहिले अब यो आउने हप्तामा चाहिँ राइट अफ वे अब्स्ट्रक्ट नहुने ठाउँहरू आइडेन्टिफाई गर्न चाहिँ काठमाडौँ महानगरपालिकाले नै हाम्रो साथ दिने प्रतिबद्धता जनाएको छ। त्योभन्दा ठुलो कुरा अब अहिलेको समयमा भनौँ न होइन, जिम्मेवारीबाट सायद पन्छेला कि काठमाडौँ महानगरपालिका भन्ने बेलामा चाहिँ काठमाडौँ महानगरपालिकाले त्यो जिम्मेवारी लिन्छु भन्नु नै अहिलेको समयमा सबैभन्दा ठुलो कुरा भयो। अनि त्यसको लागि चाहिँ हामी आभारी छौँ।
तपाईँको स्वास्थ्य अवस्था चाहिँ अहिले कस्तो छ त्यो पनि बताइदिनुहोस्।
स्वास्थ्य अवस्था तपाईँको अब 100 भनौँ न 99 घन्टापछि थचक्क पहिलोचोटि बस्यो होइन, एकदम राहत महसुस भइरहेछ।
सर, तपाईँको जुन अहिले तपाईँ र काठमाडौँ महानगरपालिका जुन सहमति भएको छ, भोलि यदि महानगरपालिकाले सहमति पुरा गर्न सकेन भने तपाईँको आगामी पहल चाहिँ के रहन्छ?
हजुर, होइन, यसको चाहिँ अब तपाईँको सडक व्यवसायहरू स्वयं पनि साक्षी हुनुहुन्छ होइन। अब तपाईँको के भने सधैँ झगडा गरेर सधैँ आन्दोलन गरेर पनि हुँदैन होइन, समन्वय पनि चाहिन्छ होइन, तपाईँको मिलेर पनि अगाडि बढ्नुपर्छ होइन। अब कहीँ कतै गुनासो गर्ने ठाउँ भयो भने त्यो गुनासो सुनिदिने भन्ने एउटा हार्दिकता पनि ठुलो कुरा हो होइन। त्यही भएर अब हेर्नुहोस्, म आजीवन आन्दोलनकारी होइन होइन, मेरो एउटा किताब लेख्नु छ यात्रा वृत्तान्तको बारेमा, म त्यसमा काम गर्न जान्छु। तर भनौँ न यो बिचको समयमा अब एउटा समन्वयको वातावरण भयो, भोलि केही गुनासोहरू भयो भने पनि स्वयं व्यवसाय सडक व्यवसाय साथीहरूले पनि भन्न मिल्ने ठाउँ पनि भयो होइन। अनि अस्तित्वको एक्नोलेजमेन्ट हुन्छ नि, जुन हिजोसम्म नकारिएको थियो, अब यो नयाँ आयामको एउटा सुरुवात चाहिँ भयो।
अरू प्रश्न केही छ? हस् त, धन्यवाद।
हस् ल, सबैलाई धन्यवाद है, तपाईँहरूको सपोर्ट बिना यो सम्भव हुने थिएन। अब पर्फेक्ट आउटकम आएन, तर